2074 साल कार्तिक 6 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्रमुख CEO पद सम्हाल्नुभएका भुसाललाई पछिल्लो सरकारले 2075 साल असार 24 गते पदमुक्त गरेको थियो। आज हामी तत्कालीन CEO युवराज भुसालसँग भूकम्पपछिको पुनर्निर्माणको गति, दात्री निकायको सहयोग र समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ भुसालजी नेपालतारा.कममा।
हस्, धन्यवाद सुदर्शनजी।
तपाईँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको चौथो CEO, कतिको सफल कि असफल?
मैले त आफूलाई सफल ठान्छु, किनभने जम्मा 8.5 महिना एक्चुअल महिना हिसाबले त 9 महिना भनौँ मैले काम गरेँ।
हजुर हजुर
मैले जुन जुन बखत जे जे काम गर्छु भनेर एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढेका थिएँ, तत्तत् ठाउँमा तत्तत् समयमा तत्तत् काम मैले सम्पन्न गरेँ।
हजुर हजुर।
त्यसो भएको हुनाले यही आर्थिक वर्षभित्र सम्पूर्ण निजी आवासहरू बनाएर सब टुङ्गो लगाउने र जोखिममा भएका बस्तीहरूको पनि टुङ्गो लगाउने भनेर लक्ष्य पनि निर्धारण गरे हो। अब आउने साथीले गर्नुहोला, उहाँले पनि तोकिएको समयमा सक्छु भनेर भनिसक्नु भएको छ। त्यसो गर्दा मैले त सफल, पूर्ण सफल भन्न ठान्छु मैले।
अनि तपाईँको कार्यकालको प्रगति विवरण के त उसो भए?
अब कार्यकालको प्रगतिबाट म जाँदाका बखत अथवा 74 साल कार्तिक 7 गते अथवा अक्टोबर 24 युएन डे थियो, त्यस दिन 1,49,000 चान्चुन मान्छेहरूले घर बनाउँदै गरेका र बनिरहेका घरहरूको सङ्ख्या थियो।
हजुर। बनिरहेको। हजुर
मैले छोड्दाका बखत 5,04,000 पुऱ्याएँ। मैले 4,60,000 घर कमसेकम असार मसान्तसम्म हामी बनाउँछौँ भनेर लक्ष्य निर्धारण गरेका थिएँ।
हजुर
बनिसकेका घर र तेस्रो किस्ता दरखास्त हालेका अर्थात् डाँडाबाट हाल्ने अवस्था हो तेस्रो किस्ता भनेको, जोड्दाखेरि तपाईँको 5 लाख क्रस गर्यो।
हजुर।
त्यसको गर्दा त्यो लक्ष्य हाम्रो मिट भयो। अब पोहोर सालको इन्ताका एकजनाको पनि बस्ती स्थानान्तरको काम भएको थिएन।
भएको थिएन।
अहिले चाहिँ 3,975 बस्तीहरूमध्ये करिब 2,600 व्यक्तिहरू परिवारको हामीले बन्दोबस्त मिलाइसकेका थियौँ असार मसान्तभित्र।
हजुर
यो आर्थिक वर्षभित्र ती 3,975 परिवारको सबैको व्यवस्थापन हुन्छ भनेर हामीले टुङ्गो साथ गएका थियौँ। त्यस्तै गरेर पुरातत्व विभागले गर्ने कामहरूमा पनि करिब 311वटा मात्रै बाँकी छन्, अरू सबै 753 मध्ये सबैमा हामीले टच गरिसकेका हो।
हजुर
शिक्षाको हकमा करिब 7,553 विद्यालयहरूमध्येमा हामीले 7,000 चान्चुन टच गरिसकेका हो। यो आर्थिक वर्षमा सबै टच गर्छौँ भनेका थियौँ। स्वास्थ्य चौकीहरू हामीले त्यस्तै गरेर 1,197 बनाउनु पर्नेमा केही 409 जति बाँकी थिए, तिनीहरू पनि अब आफ्नो लाइनमा छन्।
हजुर
सरकारी भवनहरू, सुरक्षा निकायका भवनहरू पनि अगाडि बढाएका थियौँ। त्यसो गर्दा सबै काम अहिले ट्र्याकमा छ, सबै ट्र्याकमा छ। स्थानीय सरकारहरू अहिले धेरै जिम्मा उहाँ लगाएका छौँ। प्राविधिकहरू हरेक 14 जिल्लाका वार्ड वार्डमा खटाउँछु भनेको थिएँ, अस्ति मङ्सिर मासमा हामीले खटायौँ। अनि अरू 18 जिल्ला कम प्रभावितमा गाउँपालिका अथवा नगरपालिकामा कमसेकम एउटा प्राविधिक खटाउँछौँ भनेर त्यो पनि खटायौँ। अनि त्यसपछि काठको आपूर्तिको व्यवस्था मिलायौँ। त्यसपछि ढुङ्गा गिट्टी बालुवामा सहजीकरण गऱ्यौँ। अलिकति हामीले गर्न नसकेको के हो भने ब्याङ्क ऋणमा जुन 2% भन्ने थियो, त्यो नेपाल राष्ट्र ब्याङ्क 2058को दफा 249ले हाउसिङ लोन एक वर्षको लागि दिनेछ र यसको नवीकरण एक वर्ष मात्रै हुनेछ भनेर कानुनी प्रावधान भएको हुनाले सरकारले हल्ला गरेर पहिले 5 देखि 10 वर्षको लागि 2%मा दिन्छु भनेर प्रशस्त एउटा गृह कार्य नगरिकन घोषणा गर्यो, तर त्यसको चाहिँ कानुनी सुधार भएन।
हजुर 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 हजुर
अब अहिले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क त्यसमा काम गर्दैछौँ भनेका छन्। अब संसदमा गएर त्यो ऐन संशोधन गर्नुपर्छ र एउटा प्रतिबन्धात्मक वाक्य अथवा स्पष्टीकरण त्यहाँ राख्नुपर्छ कि तर भूकम्प पीडित अथवा बाढी पीडित यस्ता किसिमका प्राकृतिक जोखिमबाट भएका यस्ता पीडितहरूको हकमा यो दफा लागू हुने छैन अथवा सरकारले तोके बमोजिम अथवा नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भन्ने एउटा प्रावधान राखिदिइसकेपछि त्यो समाधान हुन्छ।
हजुर हजुर
त्यो पनि हामीले गर्न लागिरहेको थियौँ।
हजुर।
अब त्यो चाहिँ हामीले गर्न भ्याइएन। तैपनि हाम्रो 1000 भन्दा बढी मान्छेहरूले ऋण त लिए झन्डै 25 अर्ब जति।
तपाईँले पदभार सम्हाल्दै गर्दा सुरुमा भन्नुभएको थियो मैले 3 महिनाभित्र परिणाम निकाल्ने गरी काम गर्छु भनेर भन्नुभएको थियो। तपाईँले त्यतिखेर कुन क्षेत्रलाई बढी प्राथमिकता दिनुभयो?
मैले निजी आवासलाई नै माघ 2 गते हामीले जुन 3 महिनाको मैले प्रगति भनेर मोटामोटी गरेँ हाम्रो भूकम्प सुरक्षा दिवसको दिन पुस 12 गते नै हामीले पनि धेरै प्रगतिहरू सार्वजनिक गऱ्यौँ।
हजुर हजुर हजुर।
जनतालाई आशा लाग्दो अथवा एउटा विश्वासिलो चाहिँ मैले आधार 3 महिनाभित्र तपाईँलाई देखाउँछु भनेको थिएँ।
देखाउँछु। हजुर
अब 6 महिनाभित्र अर्को प्रगति हामीले देखायौँ।
हजुर
अब 8.5 करिब 9 महिनामा अहिले नेपाल सरकारले अझ भर्खर जुन सार्वजनिक गर्यो 5 महिनाको प्रगति, त्यसमा भूकम्पको पुनर्निर्माणलाई महत्त्वपूर्ण स्थान दिएको छ।
हजुर। महत्त्वपूर्ण। हजुर
यही सरकारले राम्रोसँग स्वीकार गरेको छ नि हामीले गरेका काम त।
हजुर। जस्तै राजनीतिक परिवर्तनसँगै CEO परिवर्तन गर्ने संस्कार देखिएको छ अहिले। यस्तो परिवर्तनले साँच्चीकै उद्देश्य पुरा होला त?
अब उद्देश्य त करिब करिब उसमा भएको हुनाले यो 5 वर्षभित्रको कार्यक्रम भएको हुनाले 2078 साल असार मसान्तसम्म यो प्राधिकरणको कार्यकाल रहन्छ जस्तो मेरो भन्ने अनुमान छ।
हजुर हजुर
यद्यपि 5 वर्ष भने 77 साल पुस मसान्त पुग्छ, पुस 12 गते भनौँ न अझ प्रेसाइजली भन्दाखेरि।
हजुर हजुर हजुर
तर एक वर्ष म्याद थप्ने प्रावधान भएको हुनाले एक वर्ष पुरा थप्नु पर्दैन।
हजुर
अब कागजपत्रहरू मिलाउने क्रममा असार मसान्तभित्र गर्दाखेरि 78 साल असार मसान्तसम्म यो प्राधिकरण रहन्छ। त्यो बेलासम्म त सबै काम सकिन्छ भन्ने मलाई लाग्छ। केही ठुल्ठुला भवनहरू जस्तो हरिहर भवनहरू भयो, इमारतहरू ठुल्ठुला केही बन्दै गरे हुलान्, त्यो पनि पुरातत्व विभाग र भवन विभाग तत्त निकायले जिम्मा लिन्छ।
हजुर। राजनैतिक परिवर्तन सँगसँगै यो पद परिवर्तन हुँदा कस्तो पाउनु भएको छ?
यो चाहिँ राम्रो कुरा होइन, यो मलाई चित्त बुझेन है।
हजुर।
अब पहिलेको सरकारले अब एउटा राजनीतिक हिसाबले नियुक्ति गर्यो, यो राजनीतिक नियुक्ति भन्दा पनि अलिकति वरिष्ठ प्रशासकै यसले डिमान्ड गर्दो रहेछ मैले आफ्नो अनुभवबाट।
हजुर।
किनभने नेपाल सरकारका सम्पूर्ण मन्त्रालयहरूको सहयोग लिनुपर्ने, एकदम वरिष्ठ वरिष्ठ प्रशासकहरू, सचिवहरू, कतिपय केसमा माननीय मन्त्रीज्यूहरूसँग चाहिँ भने समन्वय गरेर ल्याउनु पर्ने, यसले अत्यन्त डाइनामिक र भर्सेटाइल व्यक्तित्व खोज्छ।
हजुर। हजुर।
त्यसो भएको कारणले मैले चाहिँ पहिले भनेको थिएँ एकचोटि, हामी जस्तै मान्छे सरकारले पहिले राखे भए सजिलो हुन्थ्यो भन्नाले, हामी भन्नाले मैले म भने होइन, जस्तो डाक्टर विमल कोइराला, मैले रामेश्वर खनालको नाम लिएँ, लीलामणि पोखरेलको नाम लिएँ, इभेन स्वर्गनारायण भयो, हाम्रो माधव घिमिरे तत्कालीन मुख्य सचिव अथवा गृहमन्त्री र परराष्ट्र मन्त्री पनि हुनु त्यो बिचको चुनावी कालमा त्यस्तो यस्तो मान्छे राखिदिएको भए यो धेरै छिटो सजिलोसँग हुन्थ्यो भन्ने कुरा मैले राखेको थिएँ।
हजुर। खनाल। हजुर। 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 हजुर।
अब पछिल्लो चरणमा सरकारले ढिलै भए पनि मलाई काम गर्ने अवसर दियो। अघिल्लो सरकारसँग करिब 4 महिना, पछिल्लो सरकारसँग करिब 5 महिना गर्दा झन्डै 9 महिना मैले काम गरेँ।
5 महिना। हजुर।
काम गर्दाखेरि मैले पूर्ण सफल भएँ, हरेक क्षेत्रबाट मलाई सहयोग भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाबाट धेरै सहयोग भयो।
हजुर। हजुर।
अब केही आइएनजिओहरूका आफ्ना स्वार्थहरू भएको कुरा अलिअलि हामीले नोटिस गरेका हौँ र बिस्तार बिस्तार तिनीहरूलाई यहाँबाट बिदा गर्नु न उपयुक्त हुन्छ भन्ने खालको कुराहरू हामीले सोचेको हो।
हजुर।
कतिपयका भेस्टेड इन्ट्रेस्टहरू भएको पनि हामीले सेन्स गरेका हौँ।
हजुर, तपाईँले दात्री निकायको प्रसङ्ग उठाउनु भयो। दात्री निकायले तपाईँको कार्यकालमा कतिको सहयोग गरे अथवा चाहिँ तपाईँको कार्यकालमा कतिको सहयोग आयो दात्री निकायबाट?
दार्जिलिङमा एकदम सहयोग आयो, भारत सरकारले पुरा सहयोग, त्यो रकमहरू आयो।
हजुर।
युएनडिपी र युनप्सले नुवाकोट र गोर्खामा त्यति ठुलो ठुलो कामहरू अब सोसियल टेक्निकल सपोर्टमा गरेका छन्। भर्खर भर्खर भारतीय महामहिम राजदूतज्यूले त्यो रकमहरू पनि ट्रान्सफर गर्नु, पहिलो स्थानको स्रोत भर्ना पनि वैदेशिक सहयोगमा अब बेलायतको, जापानको अत्यन्त ठुलो सहयोग रह्यो।
हजुर।
त्यस्तै गरेर विभिन्न दाती राष्ट्रले जति 3 खर्ब 43 अर्बको जुन हाम्रो प्रतिबद्धता थियो त्यसमध्ये 2 खर्ब 62 अर्बको हाम्रो सम्झौता भइसकेको हो र 61 अर्ब मध्येमा अब साउदीको पनि अब तुरन्त सम्झौता हुने अवस्थामा थियो।
हजुर। हजुर। हजुर।
अब त्यस्तै श्रीलङ्काले अगाडि बढाएको काम, यो खोकनातिरको काम त्यति अगाडि नबढाएको हुनाले दुई तिनचोटि म खोकनामा गएर बैठक गरेर र परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयका साथीहरूसँग छलफल गरेर श्रीलङ्का सरकारहरूलाई यसरी व्यवस्थित गर्न सकिन्छ भनेर टुङ्गोमा हामी लगाएका थियौँ। दाती निकायले अत्यन्त राम्रो सहयोग गर्नु, दाती संस्थाले मलाई सजिलो भयो। म किनभने यो स्थानीय तहमा अब योजना आयोग, अर्थ मन्त्रालय, विभिन्न संस्थासँग काम गरेको हुनाले मलाई त धेरै सजिलो भयो काम गरेको।
हजुर। हिजो मात्रै अहिलेको पछिल्लो सरकारले सुशील गेवालीलाई पुनः नियुक्ति गरेको छ। अब पहिलो कार्यकालमा उहाँको चाहिँ कार्यप्रगति भएन भनेर चाहिँ उहाँलाई नियुक्तिबाट हटाइएको थियो उतिखेर, होइन? पुनः नियुक्ति गर्नुलाई तपाईँले कसरी लिनुहुन्छ यो कुरालाई?
अब पहिलेको अहिले जुन सम्माननीय केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, ऊ बेला उहाँ भएको बेला नियुक्ति गर्नुभएको थियो।
हजुर।
एकल सरकार थियो सायद त्यो बेला, अनि उहाँले नियुक्ति गर्नुभएको थियो। पछिल्लो सरकार संयुक्त सरकार आएपछि माओवादी र नेपाली काङ्ग्रेसको सरकार संयुक्त भएको बेला उहाँलाई हटाएका थिए। अदालतमा मुद्दा पनि परेको थियो, उहाँको मुद्दा पनि हालिरहनु भएको थियो। मैले सुन्छु विचाराधीन छ भन्ने, अब कहिले सुन्छु फिर्ता पनि लिनुभयो भन्ने सुन्छु।
विचार।
अब त्यो मलाई चासोको विषय भएन।
हजुर।
तर पुनः यो माओवादी र नेकपा एमाले मिलेर वाम गठबन्धनको सरकार नेकपा बनेको छ।
हजुर।
नेकपाले फेरि उहाँलाई स्वागत गर्यो, बडा राम्रो हो, अनुभवी मान्छे, एकदम इनर्जेटिक हुनुहुन्छ, यङ हुनुहुन्छ, धेरै फुर्तिलो हुनुहुन्छ। उहाँले चाहिँ अब पक्कै पनि टुङ्गोमा लानुहुन्छ भन्ने मलाई लाग्छ।
अब जस्तो पुरातात्विक क्षेत्रहरू लगायत यो भूकम्प पीडित मानिसहरू अझै पूर्ण रूपमा चाहिँ व्यवस्थित हुन सकेका छैनन्। यसलाई छिटो व्यवस्थित गर्नको लागि के गर्यो भने छिटो व्यवस्थित हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब काम त बरु धेरै छैन प्राइभेट हाउसिङमा, तर धेरै चुनौतीपूर्ण कामहरू छन्।
हजुर।
जस्तो अहिले टहरामा भएका अव्यवस्थित रूपमा बसेका अप्ठ्यारो परेका मान्छेहरू, जोखिमयुक्त जुन चाहिँ भल्नरेबल ग्रुप भनेर हामीले डिफाइन गऱ्यौँ, अर्थात् 70 वर्ष काटेका वृद्ध वृद्धा, 65 वर्ष काटेका एकल महिला, 16 वर्ष मुनिका नाबालक र दृष्टिविहीन लगायतका अपाङ्गता भएका व्यक्तिहरू, यी व्यक्तिहरूले घर यिनलाई जति पैसा पनि दिए पनि बनाउन सक्दैनन्।
हजुर। हजुर। सक्दैन।
त्यस्ताको सङ्ख्या 14,880 छ।
हजुर।
अब तिनीहरूको घर हामीले वैकल्पिक व्यवस्था गरेर बनाइन्छौँ भनेर हामीले घोषणा गरेका हौँ र त्यसमा अगाडि हामीले बढाएका हौँ।
हजुर।
यिनको घर त बनाइदिनु पऱ्यो नि, आउने जेठसम्म त यिनको घर सिधाइदिनु पऱ्यो।
हजुर। जेठसम्म सिद्ध्याउनु पर्यो।
काम त थोरै हो तर चुनौतीपूर्ण छ।
हजुर।
एउटा यो महत्त्वपूर्ण काम छ। अरू धेरै जसो बनाउने मान्छेले बनाए, कति नक्कली लाभग्राही भएर पनि लगेका छन्, तिनलाई पैसा वापस पनि गराउनु पऱ्यो।
हजुर।
कोही एकदम जेन्युन मान्छे, छुट्नै नहुने मान्छे विभिन्न कारणले छुटे पहिला, अब तिनलाई पनि समावेश गर्नु छ।
हजुर।
यो छुटिया हुनाले 7,67,705बाट हामीले 8,07,000 चान्चुन हामीले बनाएका छौँ।
हजुर।
त्यो क्रम अझै चाहिँ झन्डै 1.5 लाख जति मान्छेको त्यसको फाइनल गर्नुपर्ने छ।
हजुर।
गर्दाखेरि करिब करिब 8.5 देखि 9 लाखसम्मको पनि पुग्न सक्छ।
हजुर।
किनभने सरकारले अलि उदार नीति लियो, मान्नु छुट्टै रहेछ भने पनि त्यसलाई छुट्टै परिवार मान्ने भनिदिएपछि एउटै घर परिवारका मान्छेहरूले पनि मिलीभगत गरेर अलि धेरै सङ्ख्यामा देखिएको हो। अब त्यो सरकारको एउटा पोलिसी ल्याप्स भनौँ, अब लिगल ल्याप्स भनौँ, कमी कमजोरी भएको कारणले हो। त्यस जेसुकै भए पनि सरकारले एउटा नीति अथवा कानुन बनाइसकेको त्यसलाई हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यस आधारमा जाँदाखेरि यी छुटेका मान्छेहरू जो छन् तिनका गुनासो हेरेर तिनको पनि घर सम्पन्न गराइदिनु पर्यो।
हजुर।
त्यसो गर्दा काम थोरै भए पनि अत्यन्त चुनौतीपूर्ण छ एउटा। अनि अर्को जोखिम बस्तीमा बसेका जति 3975 अहिलेसम्म करिब 4000 भनौँ, 4000 मध्ये 2600 जतिको हामीले बन्दोबस्त मिलाइसकेका हौँ। करिब 1400 परिवार जतिलाई व्यवस्था मिलाउनु बाँकी छ। अब तिनीहरूको पनि यो पनि चुनौतीपूर्ण काम छ। यही आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। फेरि
एउटा कुरा गुनासो के थियो भन्दाखेरि तपाईँभन्दा पहिला जुन नियुक्ति थियो सिइओमा त्यतिखेर कर्मचारीहरूले टेरेनन्, काम गर्न सकिएन भन्ने प्रसङ्ग पनि आइरहेको थियो बेला बेलामा। तपाईँको कार्यकालमा कतिको सहयोग रह्यो कर्मचारी प्रशासनलाई?
अब मेरो आफ्नो बुझाइमा म पनि अब झन्डै 34 वर्ष नेपाल सरकारको शाखा अधिकारीदेखि सचिवसम्मको पदमा बसेर मैले काम गरेँ।
हजुर।
मलाई के अनुभव व्यक्तिगत रूपमा है, यो अब मैले भन्नलाई मलाई केही अप्ठ्यारो छैन।
हजुर।
हामी अब कर्मचारी ब्युरोक्रेसीबाट आएका मान्छे, त्यसो गर्दा हामीलाई सजिलो हुन्छ र कर्मचारी साथीहरूलाई हामीले त्यही किसिमले कन्फिडेन्स लिएर काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ र त्यसमा मैले पूर्ण सहयोग पाएँ। यो राजनीतिक तवरले बाहिरबाट आउने मान्छेहरूलाई त्यो सायद अलिकति अलि अप्ठ्यारो हुन्छ। त्यो भए हुनाले उहाँहरूले अलिक कम सहयोग पाउनुभएको होला जस्तो मलाई अनुमान गर्छु मैले।
अनि तपाईँको कार्यकालमा तत्कालीन सरकार र प्रमुख प्रतिपक्षको कस्तो भूमिका रह्यो, कतिको सहयोग पाउनुभयो त्यसबाट?
होइन, धेरै सहयोग पाएँ मैले त। अब पहिले सम्मान्य शेरबहादुर देउवाको र नेकपा माओवादी दुईटाको संयुक्त सरकार थियो, उहाँहरूले मलाई नियुक्त गर्नुभयो।
हजुर, संयुक्त सरकार। हजुर।
झन्डै 4 महिना उहाँहरूसँग काम गरेँ, एकदम स्मुथली काम भयो, निर्देशक समितिमा बैठक भयो, जुनसुकै बेला मैले सोधे बेला तत्काल सरर भयो।
हजुर।
त्यसपछि फागुन 2 गते सम्मान्य केपी शर्मा ओलीज्यूको नयाँ सरकार आयो वाम गठबन्धनको, उहाँहरूले पनि अब चैत 20 गते हामीले 18 गते परामर्श परिषदको बैठक गऱ्यौँ, 20 गते निर्देशक समितिको बैठक गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीलाई भेट्न चाहेको बेला जुनसुकै बेला हामीले भेट्न पायौँ, उहाँको निर्देशनहरू लियौँ, काम गर्ने अत्यन्त सजिलो, मलाई कुनै अप्ठ्यारो परेन। सरकारले मलाई हटाएको भन्ने मलाई कुनै फिल छँदै छैन। यो त सरकारको सोलो टोलो नीतिगत निर्णय हो।
हजुर।
र मैले पहिलेदेखि सुशील गेवालीजीको जुन अदालतमा मुद्दा छ भन्थे, मैले पहिले डे वानमै मैले के भनेको थिएँ भने सरकारको इच्छासम्म मैले काम गर्ने हो, प्रधानमन्त्रीको इच्छासम्म, प्रधानमन्त्रीसँग मिलेर मन्त्री सरहको पद अब प्रधानमन्त्रीले नियुक्ति गर्ने, भनौँ न पश्चिम वेस्टमिनिस्टर मोडल भन्छ, बेलायती संसदीय प्रणाली अनुसार त्यहाँको क्याबिनेटले गर्ने हो।
हजुर। हजुर। हजुर।
क्याबिनेट भनेको प्रधानमन्त्रीले जे भन्यो त्यही हुने। अब प्रधानमन्त्री नचाहेको अवस्था हामी मुद्दामा हिलो गरेर बस्थ्यौँ, यो मुद्दा गर्ने, उजुर गर्ने, यी स्पष्टीकरण यो लफडा मलाई लाग्दैन, किन म क्लियर कट छु। सम्माननीय प्रधानमन्त्रीले जुन बेलासम्म मलाई पत्याउनुहुन्छ म तबसम्म काम गर्छु, अनि पत्याउन छोड्दा निर्भर गर्दिनँ भनेको थिएँ।
हजुर।
सरकारले सोलो डोलो निर्णय गर्यो, मलाई नपत्याएको त होइन, 5 वर्ष 5 महिना त मैले काम गरेँ नयाँ सरकारसँग, सोलो डोलो निर्णय गर्यो, सरकारले मलाई फुर्सद दियो, अनि म मुद्दा मामिला गर्न जान्न भनेको थिएँ, म मुद्दा मामिला गर्न गइनँ।
होइन, हजुर। हजुर।
सम्माननीय प्रधानमन्त्रीले इच्छा लागेको भए उहाँले बोलाउनुहुन्थ्यो होला, फेरि पुनर्नियुक्ति पनि गर्न सक्नुहुन्थ्यो होला। मभन्दा अलि राम्रो इनर्जेटिक यङ मान्छे उहाँले छान्नु भएको छ, पुरानो मान्छे, अब एक किसिमले उहाँलाई मर्का पनि परे हो।
हजुर।
2-2 वर्ष हुन लागिसक्यो, उहाँको मुद्दाको टुङ्गो पनि केही लागिरहेको थिएन।
टुङ्गो पनि लागिसकेको छैन। हजुर।
अब न्याय अन्याय एक किसिमले उहाँकै हिसाबले उहाँको जुत्तामा उभिएर सोच्ने भने उहाँलाई अन्याय पऱ्यो।
हजुर।
अब उहाँको चाहिँ फैसला पनि नहुने, केही पनि नहुने त्यस्तो थियो। सरकारले उहाँलाई पनि एउटा न्याय दियो। अब मैले त सरकारसँग फुर्सद पाएँ, मलाई सरकारले जुनसुकै बेला जुनसुकै सेवामा जुनसुकै बेला बखत बोलाए पनि म तयार छु भनेर मैले भनिरहेको छु।
हजुर।
राष्ट्रलाई चाहिएको, सरकारलाई चाहिएको बेला आउँछु, तर यो मुद्दामा हामीलाई झैँ झमला यति वरिष्ठ प्रशासनले हामी यो चाहिँ गर्न सुहाउँदैन, अब गर्नु त्यो गर्दिनँ भने पनि मैले थिएँ। म आफ्नो बोलीमा वचनमा पक्का छु। मेरो बुवाले पनि त्यही गर्नुहुन्थ्यो, मनस्यकम वचस्यकम कर्मस्यकम महात्मना मनस्यन्यत वचस्यन्यत कर्मस्यन्यत दुरात्मना भन्छ।
हजुर।
मन वचन र कर्मले जे सोच्यो त्यही बोल्ने र जे बोल्यो त्यही गर्ने मान्छेलाई महात्मा भन्छ।
हजुर।
हामी त्यो संस्कारका मान्छे हौँ। मैले त्यसमा बोलेपछि दुईवटा कुरा गर्दिनँ, त्यस कारण मैले ससम्मान बिदा लिएँ सरकारसँग, सम्माननीय प्रधानमन्त्रीसँग बिदा भएर आएँ। त्यसो गर्दाखेरि मलाई यसमा केही गुनासो छैन। मैले नयाँ साथीलाई तपाईँलाई के मद्दत गर्नुपर्छ भन्नु होला, कुनै पनि समय कुनै पनि विषय मैले सहयोग गर्न तयार छु भनेर भनेको छु। आउने हप्ता एकचोटि आउनुहोस् सर, एकचोटि आएर हामी कुराकानी गरौँ, कहाँ चाहिँ के के बाँकीहरू छ कसरी गर्नु होला भन्नु उहाँले भन्नुभएको छ। हुन्छ, एकदम welcome, म त गएँ आइहाल्छु नि जहिले पनि भनेर भनेको छु।
हुन्छ, नेपाल तारालाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब नयाँ हाम्रा भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले मलाई लाग्छ अब आउने आर्थिक वर्षभित्र भन्नाले आउने असार मसान्तभित्र सबै सुरक्षित घरभित्र पसिसक्नुहुन्छ, कोही पनि बाहिर हुनुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने हामीले लक्ष्य त्यही निर्धारण गरेका थियौँ। अहिले एकदम इनर्जेटिक यङ प्रमुख कार्यकारी अधिकृतजी आउनुभएको छ, सुशील गेवाली सर। उहाँले चाहिँ पक्कै त्यो तोकिएको समयमा तोकिएको काम सक्छु भन्नुभएको छ। उहाँलाई सफलताको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।